हेलो,
भन त,
के गर्दै हुनुहुन्छ मेरो राजा?
एकछिन रेस्ट गरेर बसिरह।
अनि किन त हो कस्तो कस्तो साह्रो स्वरमा बोल्नुभएको?
अब स्वरै यस्तो छ, कस्तो साह्रो।
अनि अचम्म यति मजाले म बोलाइरहेको छु, स्वरै यस्तो छ भनेर भन्नुहुन्छ।
अनि यस्तै स्वर छ त कसरी बोल्नु त?
खाजा खानुभयो?
थाहा छैन,
अनि मैले बिहान त्यस्तो मजाले बनाइदिएको खाजा खानु भएन?
मिठो हुनु पर्यो नि, त्यतिकै हतार बनाइदिएको खाजा मिठो भए पो खानु।
ए, हामीले बनाइदिएको खाजा मिठो हुन छोड्यो है अब।
अब तिमी कुन हिसाबले बनाइदिन्छौ, मलाई कस्तो मनपर्छ? मलाई एकछिन शान्तिसँग बस्न देऊ न यार, म काम गरेर एकछिन रिल्याक्स गरेर बसेको छु।
ए रिल्याक्स हो, थाहा पाइसक्यो कि हामीले पनि। शान्ति भनेर कुन चाहिँ शान्तिसँग, अब शान्ति हो कि शान्त हो कि कोसँग बस्दैछौ नि?
कस्तो कुरो गर्छौ यार तिमी, म अफिसको कामको थकाइले एकछिन रेस्ट गरिरहेको छु क्या यहाँ सोफामा।
थाहा भयो, थाहा भयो, सबै कुरा थाहा भइसक्यो मलाई।
कसरी सम्झाउँ म तिमीलाई?
पर्दैन कि सम्झाइरहनु पर्दैन, अब सबै कुरा थाहा भइसक्यो मलाई।
अब म के गरौँ भन त, बुझ्ने कोसिस गर न तिमी।
के बुझ्ने कोसिस गर्नु? आफूले बिहानै आफ्नो बुढालाई मनपर्छ भनेर त्यत्रो मटर गोबीको तरकारी परोठा बनाएर पठाइदिएको, अहिलेसम्म खाएको छैन अरे, मिठो छैन अरे। बाहिर बाहिर खान पल्केपछि त्यस्तै हो कि मिठो लाग्छ बुढीले पकाएको?
मिठो नमिठो जे भए पनि एकछिन फुर्सद थिएन, भर्खर फुर्सद हुन्छ, एकछिनमा खाउँला, के चिज नगर क्या, फोन राख, एकछिन रिल्याक्स गरेर बस्छ।
भयो भयो, रिल्याक्स रिल्याक्स, आनन्दले रिल्याक्स गर्दै बस्नु कि अब पुरा जिन्दगी। मलाई तिमीसँग बस्नु पनि छैन।
के भन्नु खोजेको तिमीले? के भनेको?
केही भनेको होइन मैले, तिमी आफ्नो जिन्दगी आफू गरी खाऊ, मेरो जिन्दगी म आफू गरी खान्छु।
ए बाबा, तिमीले भने यस्तो सजिलो हुन्छ अफिसको काम? कति गाह्रो हुन्छ भन त।
के गर्नु त मैले?
कस्तो ठुलो स्वर गर्छौ यार तिमी, छ्या। म त
के को ठुलो स्वर न सानो स्वर? खुब कतातिर के गरेर लागेको छ, कतातिर पल्केको छ, सल्केको छ, अनि त्यसपछि खुब यहाँ डाइलग।
ए बाबा बुझ्ने कोसिस गर भन्दैछु है, बुझ्ने कोसिस गर भन्दैछु। म यहाँ अफिसमा हाकिमको टेन्सनले यहाँ एकातिर टेन्सन भइरहेछ, अर्कोतिर कतितिरको दिमाग
मैले देखिरहेको छु कि तिम्रो लाइफमा त मैले सिसी क्यामेरा नै एट्याच गरेको छु, देखिरहेको छु तिमी के गर्दैछौ, कहाँ छौ, कोसँग जान्छौ, पूरा पूर्ण निगरानी राखेको छु क्या मैले तिमीप्रति।
राखेको छ भने हेर नि त, राम्रोसँग हेर त।
हेरिरहेको छु। भयो, अब यस्तो पाराले जिन्दगी चल्दैन कि, जे पनि होइन, त्यो पनि होइन, यो पनि होइन, त्यसो पनि होइन।
ए नगर, मलाई अहिले यहाँ गिदी नगर, फोन राख।
के को फोन राख हौ?
मलाई फोन एकछिन नगर भने नि तिमीलाई मैले।
अनि किन फोन काटेर राखेको त?
कुरै बुझ्दैन त के गर्नु मैले?
के कुरा बुझ्नु पर्ने मैले?
अनावश्यक टेन्सन दिएको छ जतिखेर पनि।
ए अब तिमीलाई मेरो कुराले टेन्सन पनि हुन थाल्यो होइन?
काम गर्न देऊ न यार, के भएको तिमी?
तिमी चाहिँ के भएको? तिम्रो बाबुआमाले फोन गरेको भए त बडो मक्ख परेर उठाउँथ्यो होला।
कस्तो नेगेटिभ सेन्स भएको चाहिँ मान्छे बिहे गरेको।
तिमी छौ नि पोजिटिभ सेन्स भएको, तिमी छौ बडो पोजिटिभ सेन्स। बुढीले फोन गर्दाखेरि पुरा टाउको दुख्ने, बाहिर बाहिर जाने, हाकिमसँग पुरा टाइम हुने, अरूसँग टाइम हुने। अहिले आमाले फोन गरेको भए त मक्ख परेर एमे भन्दै उठाउँथ्यो होला नि।
मैले सबैको फोन उठाइरहेको छु, तिम्रो पनि फोन उठाएकै हो। तिमी अनावश्यक झन्झट दिमाग खराब गर्छौ क्या।
ए अब दिमाग खराब झन्झट सबै हुन थाल्यो होइन हाम्रो फोनले? सबै थाहा छ कि पहिला पहिला बिहा गर्दाखेरि चाहिँ यस्तो दिन्छु त्यस्तो दिन्छु, यो गर्छु त्यो गर्छु भन्दै बिहा गर्यो, अहिले भने त्यस्तो गर्छु होइन।
बुझ्ने कोसिस गर न यार, किन रे बाबा कस्तो खालको तिमी यार।
कस्तो खालको तिमी कस्तो खालको?
म कसरी जिउँ, म कसरी जिउँ?
जसरी जिउन मन लाग्छ त्यसरी जिउ, तिमी आफ्नो तरिकाले जिउ, म आफ्नो तरिकाले जिउछु।
मैले के गर्नु पर्यो अब लु भन त।
केही गर्नु पर्दैन, अब तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
प्लिज बुझ्ने कोसिस गर न, यस्तो नभन न, यस्तो नभन क्या। म काममा आएको छु, काम गरिरहेको छु, एकछिन रिल्याक्स गरेर रेस्ट गरेर बसिरहेको छु।
तिमी चाहिँ रिल्याक्स गर्ने, तिमी रेस्ट गर्ने, तिम्रो छोराछोरी हेर्ने ठेक्का मैले लिएको, तिम्रो घर सम्हाल्ने ठेक्का मैले लिएको, अझ हामीले फोन गर्दा तिमीलाई टेन्सन हुने, झन्झट लाग्ने, त्यस्तो होइन। खुब थाहा भयो महिनामा 20-25 हजार रुपियाँ के कमाउँथ्यो, धाक हेर्नुपर्छ।
भइगयो त, भइगयो।